नेपालमा पाइने 30,000 मुनिको उत्कृष्ट 3 ल्यापटपहरूको बारेमा जानकारी दिनेछु। यदि तपाईँ पनि बजेट ल्यापटपको खोजीमा हुनुहुन्छ भने यो भिडियो तपाईँकै लागि हो। नम्बर 3 मा रहेको छ आइलाइफ जेड एयर 3। यो ल्यापटप चाहिँ सस्तोडिल.कममा 29,999 रुपियाँमा उपलब्ध छ र यसको विशेषताहरू भनेको चाहिँ यसमा 13.3 इन्चको फुल एचडी प्लस डिस्प्ले पाउन सकिन्छ के। सामान्यतया यो प्राइस रेन्जमा अथवा योभन्दा केही बढी प्राइसमा पनि एचडी डिस्प्ले मात्रै पाइन्छ, तर यसमा चाहिँ फुल एचडी डिस्प्ले पाउन सकिन्छ आइपिएस प्यानलको साथमा। विन्डोज 10 अपरेटिङ सिस्टम रहेको यो ल्यापटपमा चाहिँ इन्टेलको प्लाटिनम N4200 processor प्रयोग भएको छ र यो ल्यापटपमा 3 जिबीको ऱ्याम पाउन सकिन्छ भने 32 जिबीको स्टोरेज पाउन सकिन्छ र यसमा ब्याट्री चाहिँ 4800 एमएएचको प्रयोग भएको छ। नम्बर 2, लेनोभो आइडियाप्याड IP110S। र यसको विशेषता भनेको चाहिँ यसमा 11.6 इन्चको एचडी डिस्प्ले पाउन सकिन्छ, जसमा चाहिँ आइपिएस प्यानल प्रयोग भएको छ र पावरको लागि चाहिँ यसमा इन्टेलको सेलेरोन N3106 processor प्रयोग भएको छ र यसमा 2 जिबीको ऱ्याम पाउन सकिन्छ भने 128 जिबीको स्टोरेज पाउन सकिन्छ। ग्राफिक्सको कुरा गर्ने हो भने चाहिँ यसमा इन्टेल एचडी ग्राफिक्स 400 पाउन सकिन्छ। डस अपरेटिङ सिस्टम भएको यो ल्यापटप पनि सस्तोडिल.कममा उपलब्ध छ र यसको मूल्य चाहिँ 30,485 रुपियाँ रहेको छ। नम्बर 1मा रहेको छ लेनोभोको V13। यो ल्यापटपको विशेषता भनेको चाहिँ यसमा 15.6 इन्चको एचडी डिस्प्ले प्रयोग भएको छ, जुन चाहिँ आइपिएस प्यानल हो। र यसमा चाहिँ Intel Celeron dual core N400 CPU पाउन सकिन्छ भने 4 जिबीको ऱ्याम र 500 जिबीको स्टोरेज पाउन सकिन्छ, जुन चाहिँ एचएसडी हो। 2 सेल पोलिमर ब्याट्री प्रयोग भएको यो ल्यापटप दराज.कममा उपलब्ध छ र यसको मूल्य रहेको छ मात्रै 30,990 रुपियाँ। साथीहरू, तपाईँहरूलाई के लाग्छ यो बजेट ल्यापटपको बारेमा? आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। साथै कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव भए त्यो पनि अवश्य लेख्नुहोला। यदि यो भिडियोलाई मन पराउनु भएको छ भने यो भिडियो लाइक, सेयर गर्न पनि नभुल्नुहोला। हवस् त, अहिले यस भिडियोमा यति नै। मेरो नाम हो प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ।